सरकारको रुचि अहिले पनि स्वास्थ्य सेवा विस्तार नभई सहरमै निजी मेडिकल कलेज खोलेर व्यापार गर्नेमै छ। माफियाहरूले मेडिकल शिक्षा क्षेत्रलाई अस्तव्यस्त बनाएपछि अहिले कृषि लगायत प्राविधिक शिक्षाका अन्य क्षेत्रहरू समेत कब्जा गर्न थालेका छन्। हामीले यस्तो माग गरिरहँदा सुधारमा भाँजो हाल्न चाहनेहरूले वर्षेनी हजारौँ विद्यार्थी बाहिर गएर पढेकाले बाहिर जाने पैसा रोक्न धमाधम निजी मेडिकल कलेज खोल्नुपर्ने दाबी गरेका छन्। यो ठाउँ रोज्ने भन्दा पनि नि यो मेरो रोजाइ होइन, यो बाध्यता हो। अपहरण गरे हो त्यो राज्य सन्तास गरेर मलाई अपहरण गरेर लिएर गयो। लिएर मैले पाउने जुन छुट्टी लिएर म अनसन बस्छु, प्रत्येक अनसन मैले छुट्टी लिएर बसेँ। जारी नै रहन्छ जबसम्म मेरो माग पुरा हुँदैन। तर अबको युद्ध भनेको गैर जिम्मेवार मफियाका मतियार अपराधी शीर्षस्थ नेताहरूको विरुद्ध हुन्छ।